पछ्याउनुहोस् है। म अगाडि अगाडि भन्छु, तपाईँहरूले मलाई पछ्याउनुहोस्। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन, आमेन। हाम्रो प्रभु येशू ख्रीष्ट दाउदको सहरमा अर्थात् यहुदियाको बेथलेहेम सहरमा उहाँ जन्मनु भएको छ। अनि उहाँ येशू ख्रीष्ट हाम्रो प्रभु र हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई हामी महिमा दिनेछौँ। अनि आजको आराधनामा हामीलाई लिड गर्नुहुनेछ हाम्रो गुरुआमा। हामी उहाँलाई जोरदार तालीका साथ हामी उहाँलाई स्वागत गर्नेछौँ।
हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको महिमा भएको होस्। धन्यवाद भाइलाई यो समय दिनुभएको लागि। अनि साँच्चै नै फेरि पनि आज हामी यो 25 डिसेम्बर अनि परमेश्वरको जन्मोत्सव मनाउनको लागि हामी जतिजना पनि हामी न्यू भिजन मण्डली परिवार हामी भेला भएका छौँ। कतिजना आउँदै हुनुहुन्छ, कतिजना आइसक्नु भएको छ। सबैजनालाई हामी न्यू भिजन मण्डलीको आराधना झुन्डको तर्फबाट जय मसिहा, हालेलुया। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। हाम्रो भाइले भर्खर मात्र लुका 2 को वचन 10 अनि 11 पद पढ्नुभएको थियो। नडराऊ, किनभने हेर तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, हामीसँग हमेसा रहनुहुने हुनै परमेश्वरको अनि हर्ष उल्लासका साथ जन्मोत्सव हामी मनाउनलाई हामी भेला भएका छौँ। अनि साँच्चै नै यो समय उहाँको नाउँलाई हामी उचाल्नेछौँ, उहाँको नाउँको जय हामी घोषणा गर्नेछौँ। उहाँ राजा हुनुहुन्छ, उहाँ प्रशंसाको योग्य पिता हुनुहुन्छ। उनै परमेश्वरलाई हामी ताली बजाउँदै, नाच्दै, गाउँदै, उफ्रँदै अनि हामी स्वतन्त्र भइकन उनै परमेश्वरलाई महिमा गर्नेछौँ। किनभने हाम्रो परमेश्वर आराधनाको योग्य हुनुहुन्छ, हाम्रो परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ। आमेन, हालेलुया। आउनुहोस्, भजन नम्बर 49 गाएर अनि उहाँलाई हामी महिमा दिनेछौँ। अहो कति रमाइलो खुसीको दिन आयो तपाईँ र मेरो निम्ति आजको दिन एकदमै खुसीको दिन हो। हालेलुया। आउनुहोस्, हामी सबैजना मिलेर गाउनेछौँ है, ताली बजाउँदै। अहो कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म भयो, छन् मेरो हृदयमा ख्रीष्ट राजा बसेको, योग्य छ। तपाईँको कार्यहरू वर्णन गर्न हामीसँग शब्दहरू पर्याप्त छैन। ती अचम्म र उदेकको काम गर्नुहुने परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समय, किनभने तपाईँको नाउँ अति शक्तिशाली छ, तपाईँको नाउँ अति पवित्र छ, जुन नाउँ हो येशू। तपाईँ एकमात्र उद्धारकर्ता हुनुहुन्छ अनि एकमात्र मुक्तिदाता। तपाईँको नाउँमा हरेकले घुँडा टेक्नु पर्दछ, तपाईँको नाउँमा हरेकले तपाईँको प्रशंसा गर्नुपर्दछ, किनभने तपाईँ स्तुति योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँको नामलाई उच्चार्छौँ। आउनुहोस् हामी मण्डली परिवार यस समय हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ अझै भन्दा, किनभने हाम्रो परमेश्वर सबैभन्दा माथिको परमेश्वर हुनुहुन्छ। स्वर्ग मुनि पृथ्वी माथि भएको हरेक प्राणीले हाम्रो परमेश्वरको नाउँमा घुँडा टेक्नै पर्दछ। उहाँको नाउँमा प्रशंसा हामी गाउनै पर्नेछ। हाम्रो परमेश्वर योग्यको हुनुहुन्छ। ओ राबा स्यान्दरा राबा बाबा बाबा शेखी ओ राबा सोन्द। Yes, Lord. सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक, सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक, तपाईँको नाम ऊँचा पर्छ, तपाईँको शक्तिको बढाइ गर्छ, तपाईँको नाम ऊँचा पर्छ, तपाईँको शक्तिको बढाइ गर्छ। सारा संसारले येशूलाई देख्नुपर्छ, सारा मानिसले येशूलाई पुज्नुपर्छ, सारा संसारले येशूलाई देख्नुपर्छ, सारा मानिसले येशूलाई पुज्नुपर्छ। तर तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। तर तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। सारा जातिले येशूलाई चिन्नै पर्छ, सारा नेपालीले येशूलाई पाउनै पर्छ, सारा जातिले येशूलाई चिन्नै पर्छ, सारा नेपालीले येशूलाई पाउनै पर्छ। तर तपाईँ मात्र राजा र प्रभु, सबैले एक मात्र परमेश्वर, कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। तर तपाईँ मात्र राजा र प्रभु, एक मात्र अति निष्खोट र निस्वार्थ छ। त्यो प्रेम केवल तपाईबाट मात्र आउँदछ। प्रभु, हामी धेरै कुराहरूमा हामी संसारमा हामी धोकामा पर्दछौँ, तर एउटै कुरामा हामी पर्दैनौँ, त्यो कुरा हो तपाईँ येशूको प्रेम। साँच्चै नै प्रभु, तपाईँको प्रेम अति शुद्ध र शुद्ध छ, अति पवित्र र निष्कलङ्क अनि निष्खोट छ। निस्वार्थ प्रेम गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँमा हामी रमाउँदछौँ, तपाईँमा नै हामी खुसी हुँदछौँ। हाम्रो सबै कुराहरू हामी तपाईँमा राख्दछौँ, किनभने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो सहायता हुनुहुन्छ, तपाईँ हाम्रो सामान्य हाँगा टेक्ने डालो हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारको चट्टान हुनुहुन्छ। तपाईँलाई धन्यवाद। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो वर्तमान र भविष्य तपाईँ हुनुहुन्छ। हो र शान्त र साँच्चै नै प्रभु, तपाईँ नै हाम्रो भरोसा हुनुहुन्छ। तपाईँमा नै जब हामी तपाईँमा हिँड्दछौँ, हामी लरबरिए तापनि हामीलाई सम्हाल्नुहुने बुबा तपाईँ हुनुहुन्छ, किनभने तपाईँको हात हामीलाई बचाउनको लागि पसार्नुहुन्छ, तपाईँको बाहुली हामीलाई जोगाउनको लागि बिजाउनुहुन्छ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद। बुबा, तपाईँलाई आउनुहोस्, हामी सबैजना तपाईँ मेरो परमेश्वर भन्ने कोरस गाएर कुनै परमेश्वरको नजिकमा अझै जानेछौँ। अझै मग्न हुनुहोस्, अझै नजिकतामा आफ्नो हृदयको आँखाहरू कुनै परमेश्वरपट्टि फर्काउनुहोस्, किनभने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हाम्रो परमेश्वर तपाईँ र मेरो बिचमा हुनुहुन्छ। उहाँको उपस्थितिमा कुनै कुरा लुकेको छैन, कुनै कुरा छेकेको छैन।
तपाईँ मेरो परमेश्वर। सबैले एउटै स्वरमा मेरो उद्धार। अझै चर्को स्वरमा।
सबैले मेरो परमेश्वर, सबैजनाले है,
मेरो परमेश्वर।
आउनु सबैजना ताली बजाएर परमेश्वरलाई धन्यवाद। धन्यवाद प्रभु तपाईँलाई हाम्रो हृदयको अन्तस्करणदेखि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने साँच्चै नै प्रभु तपाईँमा जीवन छ, तपाईँमा उद्धार छ अनि तपाईँमा मुक्ति छ। धन्यवाद बुबा, तपाईँ सारा सृष्टिको मालिकलाई हामी धन्यवाद दिँदछौँ।
सबै आदर र भक्ति हामी तपाईँलाई दिँदछौँ, तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।